तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ। पैसा खोइ श्रृङ्खला अन्तर्गत आज हामी युवापुस्ताले हाँकिरहेको आईटी अर्थतन्त्रबारे कौशल काफ्लेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। केही दिनअघि विश्वप्रसिद्ध म्यागजिन फोर्ब्सले नेपाली स्टार्टअप सेक्युरिटी पालबारे कभर स्टोरी लेख्यो। नेपालको कम्पनीले विश्वका ठूला कम्पनीलाई डिजिटल सुरक्षा प्रदान गर्ने भन्दै फोर्ब्सले कभर स्टोरी गरेको थियो। जसअनुसार यसले फिग्मा, ओपन एआई जस्ता ठूला आईटी कम्पनीलाई डिजिटल सुरक्षा दिन्छ। पुकार हमालले स्थापना गरेको यसले एआई र मानव विशेषज्ञताको संयोजन गरी सुरक्षा प्रक्रियालाई छिटो र प्रभावकारी बनाउँछ। फोर्ब्सले उल्लेख गरे अनुसार सेक्युरिटी पालमा 180 भन्दा धेरै कर्मचारी छन्। विश्वकै आईटी हब मानिने सिलिकन भ्यालीमा जस्तै भौतिक सेवा सुविधा कम्पनीभित्र छ। कर्मचारीलाई तलब पनि आकर्षक नै खुवाइरहेको छ। यसरी एउटा नेपाली कम्पनीले विश्व बजारमा क्लाइन्टको विस्तारसँगै सुन्दर छवि निर्माण गरिरहेको छ। पछिल्लो समय फोर्ब्सले कभर गरेको सेक्युरिटी पाल त प्रतिनिधि उदाहरण मात्र हो। फ्युज मेसिन्स जस्ता नेपाली मूलका आईटी उद्यमीले चलाइरहेका कम्पनीले पश्चिमा मुलुकमा तहल्का पिटिरहेकै छन्। डाक्टर समीर मास्केले स्थापना गरेको कम्पनी फ्युज मेसिन्स अमेरिकाको प्रतिष्ठित स्टक एक्सचेन्ज नास्डकमा सूचीकृत भएको छ। यसका अलावा नेपालमै कम्पनी खोलेर विदेशी प्रोजेक्टमा काम गर्ने कम्पनी प्रशस्त छन्। सर्वाङ्गीण विकास अध्ययन केन्द्र आईआईडीएसले सन् 2023मा सार्वजनिक गरेको एक तथ्याङ्कले यो क्षेत्रमा उत्साहजनक प्रगति भएको देखाउँछ। सो अध्ययन अनुसार नेपालमा सञ्चालन भएका कुल आईटी कम्पनीमध्ये 75.3% कम्पनी नेपालमै दर्ता भएका छन् भने 24.7% कम्पनी नेपाल र विदेश दुवै ठाउँमा दर्ता भएका छन्। यी कम्पनीहरूले मुख्यतः प्रोग्रामिङ, कोडिङ, डिजाइन, सफ्टवेयर विकास र परीक्षण टेस्टिङ जस्ता सेवा निर्यात गर्छन्। 78% कम्पनीले परियोजना प्रोजेक्टमा आधारित काम पाउने गरेका छन्। मासिक वा घण्टाका आधारमा काम गरिरहेका छन्। नास आइटीका सदस्य स्मरण दुवाडी भन्छन्, हामीले गरिरहेको काम प्राय enterprise application software mobile app बनाउने हो। त्यो भनेको कुनै लोन दिन पाउने कम्पनी छ भने त्यसका लागि प्लेटफर्म तयार गर्ने हो। उनका अनुसार नेपालबाट हुने 70% काम यस्तै प्रकृतिका हुन्छन्। बाँकी 30%मा चाहिँ डाटा एनालाइसिस, एआई जस्ता काम हुन्छन्। नेपालमै प्रोडक्ट बनाएर विदेशमा बेच्ने चाहिँ जम्मा 10% रहेको अनुमान छ, जुन बढ्न आवश्यक रहेको उनी बताउँछन्। यस्तै 58.35% कम्पनीहरूले नियमित रूपमा काम पाउने गरेका छन् भने 28.45% कम्पनीलाई पनि कम्पनी चलाउन गाह्रो छैन। 12.35% कम्पनीहरूले भने कहिलेकाहीँ मात्र काम पाउने गरेको अध्ययनले देखाएको छ। यसरी नेपालको आईटी सेवा निर्यात उद्योग तीव्र रूपमा बढिरहेको छ र देशको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बन्दै गएको छ। आईआईडीएसकै सोही रिपोर्ट अनुसार सन् 2022मा नेपालले करिब 515 मिलियन अमेरिकी डलर आईटी सेवा निर्यातबाट कमायो। यसमा 106 भन्दा बढी आईटी कम्पनीहरू र हजारौं स्वतन्त्र पेसेवरहरूले अन्तर्राष्ट्रिय ग्राहकहरूका लागि सेवा प्रदान गरेका छन्। नेपालबाट हाल 14,728 भन्दा धेरै आईटी फ्रिलान्सरहरू सफ्टवेयर विकास र प्रविधि क्षेत्रमा सक्रिय छन् भने 51,781 फ्रिलान्सरहरू विभिन्न डिजिटल प्लेटफर्म मार्फत आईटी सेवा निर्यात गर्दैछन्। सन् 2021को तुलनामा 2022मा यो उद्योग 64.2%ले बढेको रिपोर्टले देखाएको छ। आईटी कम्पनीहरूले 80.5%ले आफ्नो सेवा निर्यात बढाए भने फ्रिलान्सरहरूको आम्दानी पनि 55.2%ले वृद्धि भएको सो अध्ययनबाट देखिन्छ। समग्रमा हेर्दा 2022मा आईटी सेवा निर्यातले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको 1.4% र विदेशी मुद्रा सञ्चितको 5.5% ओगटेको थियो। यसले नेपाललाई विश्व आईटी बजारमा प्रतिस्पर्धात्मक बनाउँदै लगेको देखाउँछ, जसलाई पछिल्लो समय राज्यले पनि प्राथमिकतामा राखेको देखिन्छ। चालु आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नै आईटी क्षेत्रबाट सरकारले 10 वर्षमा 30 खर्बको निर्यात गर्ने र प्रत्यक्ष रूपमा 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। अप्रत्यक्ष रूपमा 10 लाखमाथि रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। यस वर्षलाई प्रस्थान वर्ष बताउँदै आउँदो 10 वर्षलाई आईटी दशक भनेको छ। यसका अलावा बजेटमा आईटी पार्क, डाटा सेन्टर लगायतका अन्य थुप्रै महत्त्वपूर्ण विषय पनि सामेल छन्।
राष्ट्र बैंकले पनि चालु आर्थिक वर्षबाट आईटी सम्बन्धी तथ्याङ्क प्राथमिकताका साथ प्रकाशित गर्न थालेको छ। राष्ट्र बैंकले प्रकाशित गरेको चालु आर्थिक वर्ष 2081-82 को 3 महिना साउनदेखि असोजसम्मको तथ्याङ्क अनुसार यो अवधिमा 1 अर्ब 54 करोड रुपैयाँ बराबरको सूचना प्रविधिमा आधारित आईटी सेवा निर्यात भएको छ। यस्तै 51 करोड रुपैयाँ बराबरको यस्तो सेवा आयात गरेको हो। अर्कोतर्फ नेपालका विश्वविद्यालयले वार्षिक रूपमा 9000 भन्दा धेरै आईटी स्नातक उत्पादन गरिरहेको विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्कले देखाउँछ। यसले विद्यार्थीमा पनि यस क्षेत्रप्रति आकर्षण बढ्दो रहेको देखिन्छ। आईटी क्षेत्रमा सक्रिय रहेका उमेर समूह पनि 30 वर्ष मुनिका रहेका छन्। हाम्रै कम्पनी कोड हिमालयमा काम गरिरहेका जनशक्तिको एभरेज उमेर नै 25-26 वर्षको छ। युवा पुस्ताले नै आईटी क्षेत्रलाई हाँकिरहेको छ। त्यसैले पनि हामीले यसमा ग्रो गर्ने सम्भावना छन्, फराकिलो बन्दै गएको छ। नासा आइटीका सदस्य समेत रहेका कोड हिमालयका सीईओ स्मरण दुवाडीले भने, बढ्दो निर्यात दर। यसरी हरेक वर्ष आईटी क्षेत्रमा नेपालले उत्साहजनक वृद्धि गरिरहेको देखिन्छ। जस्तो समग्र आईटी सेवा निर्यात हेर्दा सन् 2020मा कुल निर्यात 308 मिलियन अमेरिकी डलर थियो, तर सन् 2021मा यो करिब 314 मिलियन अमेरिकी डलरमा सीमित रह्यो, जसले 1.8% मात्र वृद्धि दर देखायो। सन् 2022मा भने कुल आईटी सेवा निर्यात उल्लेखनीय रूपमा बढेर 515 मिलियन अमेरिकी डलर पुग्यो, जसमा 64.2% वृद्धि दर देख्न सकिन्छ। आईटी कम्पनीहरूको मात्र 80.5% रहेको थियो भने फ्रिलान्सरहरूको सेवा निर्यात 55.2%ले बढेको थियो। सन् 2022 पछि पनि यो क्षेत्र निरन्तर उकालो नै लागेको छ, जसमा प्रमुख कारणमा आईटी कम्पनीहरूको ठूलो योगदान, फ्रिलान्सरहरूको पुनरागमन, डिजिटल सेवाको बढ्दो माग र नेपालका आईटी सेवा प्रदायकहरूको प्रतिस्पर्धात्मकता समावेश छन्। डिजिटल प्रविधिको बढ्दो उपयोगले पनि आईटी सेवा निर्यातको वृद्धिमा सकारात्मक प्रभाव पारेको छ। यसले नेपालमा वैदेशिक मुद्रा प्रवाह वृद्धि गर्न मद्दत गरेको छ, जसले समग्र अर्थतन्त्रलाई बलियो बनाउने सङ्केत गर्दछ। त्यसैले आर्थिक विकासका लागि नेपालले आईटी क्षेत्रमा पनि विस्तार गर्नुपर्ने बताउँछन् अर्थविद विश्वास गौचन। नेपालले केही नयाँ सोच राखेर लगानी गर्नुपर्ने हुन्छ। त्यसमध्ये एउटा क्षेत्र हो सूचना तथा प्रविधि। प्रविधिलाई सेवा क्षेत्रसँगै जोड्नुपर्छ। सूचना तथा प्रविधि अर्थात् डिजिटल सेवा निर्यातको सम्भावना देखिएको छ। उनले भने त्यसलाई राज्यले नै विशेष नीति ल्याएर जनशक्ति उत्पादनमा जोड दिनुपर्छ। त्यस्तो हुँदा विदेश नगई नेपालमै बसेर प्रविधिको सेवा निर्यात गर्न सकिन्छ। अहिले निजी पहलमा मात्रै भइरहेको छ। 5 अर्ब डलरको सपना। विश्व बजारमा आईटी क्षेत्रको मार्केटको दायरा बढ्दो क्रममा छ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको मात्र करिब 200 अर्ब अमेरिकी डलर बराबरको बजार देखिन्छ। यसबाहेक सन् 2030 सम्म पुग्दा डिजिटल मनोरञ्जन बजार मात्र 15 खर्ब अमेरिकी डलरको हुने देखिन्छ। यसरी द्रुत गतिमा डिजिटाइज हुँदै गएको विश्वले दिनानुदिन अवसर थपिरहेको छ, बजारको दायरा बढाइरहेको छ। नेपालकै कुरा गर्दा हाल करिब 67 अर्ब रुपैयाँको आईटी सेवा निर्यात हुने तथ्य माथि नै उल्लेख गरिसकिएको छ, जसलाई आगामी 10 वर्षमा करिब 5 अर्ब डलरको निर्यात गर्ने लक्ष्य यस क्षेत्रमा काम गरिरहेकाहरूको छ। नास आइटीका कार्यकारी सदस्य समेत रहेका रिचन श्रेष्ठले अबको 10 वर्षमा 5 लाखले रोजगारी र अन्य विभिन्न अवसरसँगै 5 अर्ब डलर बराबरको बजार पाउने अनुमान गरेका छन्। यस्तै कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानकी अध्यक्ष सुनैना पाण्डे यस क्षेत्रमा उल्लेख्य सम्भावना रहेकोले त्यसको वृद्धिमा आफूहरूले भूमिका खेल्ने बताउँछिन्। उच्च सम्भावना बोकेको आईटी क्षेत्रलाई नेपालको आर्थिक वृद्धिमा सहयोगी सिद्ध गर्ने र निकट घडीमा अर्बौं डलरको सेवा निर्यातको लक्ष्य बोकेर काम गरिरहेका छौँ, उनले भनिन्। पूर्व अर्थमन्त्री वर्षमान पुन पनि आईटी नेपाली अर्थतन्त्रको आशाको केन्द्र रहेको बताउँछन्। उनले प्रतिस्पर्धी बन्न सक्ने देखेरै आफ्नो बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्रवर्धन गर्ने कार्यक्रम ल्याएको बताउने गरेका छन्। केही समय अघि एक कार्यक्रममा बोल्दै उनले नेपालबाट 1 खर्ब रुपैयाँ बराबरको आईटी सेवा निर्यात भएको तथा नेपाली श्रम बजारमा हरेक वर्ष 10,000 सूचना प्रविधि विषय अध्ययन गरेका विद्यार्थी थपिने प्रसङ्ग कोट्याउँदै आइटीलाई प्राथमिकता दिनुपर्ने बताए। हामी करिब 1.5 अर्बको विशाल जनसङ्ख्या र विशाल भूगोल भएका चीन र भारतको बीचमा छौँ। यस्तोमा हामीले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र भनेको आइटीमा हो। पुनले भनेका छन्, आईटी क्षेत्रको सेवा विश्व बजारमा पठाउन हामीलाई न भारत न चीनको आकाश प्रयोग गर्नुपर्छ, न समुद्रको नै प्रयोग गर्नुपर्छ।
आशाको किरण नयाँ पुस्ता। साइबर सेक्युरिटी विज्ञ चिरञ्जीवी अधिकारी आइरहेका नयाँ पुस्ताले आईटी अर्थतन्त्रको विकासलाई झन माथि लाने सम्भावना रहेको बताउँछन्। कम्प्युटर एसोसिएसन नेपालका उपाध्यक्ष समेत रहेका अधिकारीले विश्वव्यापी रूपमा बढिरहेको सूचना प्रविधिको स्कोपले नेपाललाई पनि फाइदा पुग्ने बताए। उनी सफ्टवारिकादेखि विभिन्न आईटी कलेजमा अध्यापन गराउँछन्। उनका अनुसार यस क्षेत्रमा धेरै डाइमेन्सन र सब डोमेन छन्। क्लाउड कम्प्युटिङदेखि साइबर सेक्युरिटीसम्म ठुलो स्कोप छ, जसमा कोही नेपाली वा भारतीय भन्दा पनि सिप ठुलो कुरा रहेको र त्यसबाट नेपालले लाभ लिन सक्ने बताए। त्यसैले हामीले सिप विकासमा ध्यान दिनुपर्छ र अहिले पहिला वा दोस्रो सेमेस्टरमा रहेका विद्यार्थीले विभिन्न प्रोजेक्ट गरेर कमाई गर्न थालेका छन्। अधिकारीले भने, मेरै विद्यार्थीले मल्टिमिडिया, एनिमेसन, फ्रिल्यान्सिङ सुरुबाटै गर्छन्। कोही त कक्षा 12बाटै सिप सिकेर काम थालिसकेका हुन्छन्। अझ साइबर सेक्युरिटीमा बग बाउन्ड्री भन्ने हुन्छ, ती विद्यार्थीले 3-4 लाख कमाउँछन् जो चौथो सेमेस्टरमा पढ्छन्। यी कुरा त अझ औपचारिक च्यानलमा आएकै छैनन्। यही नयाँ पुस्ता हाम्रा लागि थप आशाको किरण हुन्। यद्यपि यो पुस्तालाई प्राविधिक मात्र बन्ने होडबाजीमा लगाउन नहुने तर्क गर्छन् कोड हिमालयका सीईओ स्मरण दुवाडी। उनका अनुसार आजको दिनमा बनाइरहेका वेब एप्लिकेसनहरू गरिसकेको काम दोहोर्याउने हो। भोलिका लागि आइटीमा सिप त चाहि नै हाल्छ, त्यो सँगै रिसर्च एटिच्युड र इनोभेसन हुनुपर्छ। प्राविधिक मात्र बन्ने बनाउने होडबाजीले त हामीलाई कहीँ न कहीँ पुगेर ब्रेक लगाउने उनले बताए। जे छ राम्रो भइरहेको छ, यो क्षेत्र बुम भइरहेको छ, तर अब नयाँ तरिकाले पनि सोच्न हतार भइसकेको छ। हामीलाई दीर्घकालीन फाइदाका लागि प्राविधिक मात्र होइन, रिसर्चर पनि चाहिन्छ। अबको समय पाइथन भन्ने प्रविधि पढाएर मात्र हुँदैन। आश गरिएका नयाँ पुस्ता रिसर्चमा उत्तिकै लाग्न जरुरी छ। त्यसो गरे मात्र हामीले आफ्नो इनोभेसन जन्माउन सक्छौँ, उनले भने। राज्यको सक्रियता कार्यान्वयनमा शङ्का। केही समय अघि सरकारले लगानी सम्बन्धी अध्यादेश जारी गर्यो। संसद छलेर ल्याएकोमा धेरैले आपत्ति जनाए पनि आईटी क्षेत्रमा यो फलदायी रहने विश्वास सरोकारवालाको छ, जसलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका थिए, मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा रहेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानुन राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। यसले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने हाम्रो विश्वास छ। प्रधानमन्त्रीको भनाइले पनि अध्यादेशले सबैभन्दा बढी केन्द्रित सूचना प्रविधिको क्षेत्रलाई गरेको देखिन्छ। अध्यादेश अनुसार नेपाली आईटी कम्पनीले विदेशमा लगानी गर्न पाउनेछन्। यस्ता कम्पनीले विदेशमा शाखा कार्यालय समेत खोल्न पाउनेछन्। अध्यादेशमा विशेष आर्थिक क्षेत्रभित्र आईटी सेवा उद्योगहरू स्थापना गर्न प्रोत्साहित गर्ने प्रावधान समेत राखिएको छ। यसले विशेष आर्थिक क्षेत्रमा कर छुट लगायतका सहुलियतको व्यवस्था पनि गरेको छ। यद्यपि सरोकारवाला भने सरकारले ल्याएको अध्यादेश राम्रो पहल भए पनि कार्यान्वयनमा शङ्का गर्छन्। साइबर विज्ञ अधिकारी भन्छन्, राम्रो पहल राज्यले गरेको हो, गर्नुपर्ने अझै धेरै छ, तर यही पनि कार्यान्वयन होला र सहज बन्ला भन्नेमा शङ्का नै छ।
यो हो शिलापत्र